हेलो साथीहरू, आज हामी आफ्टर एसईई इन्ट्रान्स प्रिपरेसन अन्तर्गत कम्पलसरी म्याथको डे 8 मा पुगिसक्यौँ। योभन्दा पहिला हामीले डे 7 सम्म भिडियो बनाइसकेको छौँ। यो सबै भिडियोहरू तपाईँलाई थाहै छ। यदि तपाईँ आफ्टर एसईई क्लास 11 12 फुल स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने त्यसकै लागि हामीले यो बनाइरहेको छौँ। तपाईँलाई थाहै छ, हामीले स्कलरसिप पाउनको लागि इन्ट्रान्स इक्जाम दिनुपर्छ र सबै महानगर उपमहानगरपालिकाहरूले इन्ट्रान्स इक्जाम लिन्छ र त्यहाँ कम्पलसरी म्याथको क्वेसन मात्रै आउँछ, अप्सनल म्याथको आउँदैन। साइन्सको पनि आउँछ, इङ्ग्लिसको पनि आउँछ, तिनीहरूको त हामी छुट्टै बनाउँछौँ नै। आज हामी त्यहीभित्र म्याथको कुरा गर्नेछौँ र त्योभन्दा पहिला पनि हामीले धेरै भिडियो बनाइसकेको छौँ। यो मेरो डे 8 को भिडियो छ जसमा आज म एक्सपोनेन्सियल इक्वेसन पढाउँछु, जहाँबाट तपाईँले इन्ट्रान्समा इक्जाम दिन जाँदाखेरि, इन्ट्रान्स इक्जाम दिन जाँदाखेरि पक्कै यो को क्वेसन पाउनुहुन्छ। पक्कै म भन्छु 100 को 100% यो च्याप्टरबाट क्वेसन आउँछ र यो भिडियो हेर्नुभयो भने यहाँबाट क्वेसन छुट्ने, क्वेसन नआउने हुँदै हुँदैन, त्यो म पक्का भनिदिन्छु। त्यसैले भिडियो कम्प्लिट हेर्नु होला। हुन त मान्छेले फ्रीमा पाएपछि के सोच्छ कि फ्रीमा छ यसले त पुग्दैन होला। मैले तपाईँलाई भनिदिन्छु कि मैले कम्पलसरी म्याथको जति पढाउँछु त्यस्तै हाम्रो च्यानलमा साइन्सको आउँछ, इङ्ग्लिसको आउँछ, त्यही मात्रै फुल पढिदिनुहोस्। हामीले दिएको होमवर्कहरू गरिदिनुहोस्, हामीले लिएको इक्जामहरू मात्रै राम्रोसँग दिनुहोस्। त्यति गर्नुभयो भने तपाईँको फुल प्रिपरेसन भइहाल्छ। यो भिडियोहरू फ्रीमा पाइरहेको छ भने नसोच्नु होला कि फ्रीले त हुँदैन होला, मलाई राम्रोसँग त पढाइ यहाँ हुँदैन होला, यसले पुग्दैन होला, फुल सिलेबस कभर हुँदैन होला, त्यस्तो सोच आइरहेको छ भने त्यस्तो सोच नराख्नुहोस्। मैले पुरै प्लानिङको साथ यहाँ रेकर्डेड भिडियो आउँदाखेरि पनि हामीले फुल प्लानिङको साथ कसरी बनाउने, कसरी स्टुडेन्टलाई फुल प्रिपेयर गराउन सकिन्छ त्यो टोटल प्लानिङ गरेर हामीले भिडियो बनाउँदैछौँ। तपाईँको इन्ट्रान्ससम्ममा हाम्रो रेगुलर भिडियो आउँछ, त्यहाँसम्ममा मात्रै हामीले च्याप्टर वाइज सकाउँदैनौँ। त्यो सँगसँगै धेरै मोडल क्वेसनहरू पनि यहाँ प्र्याक्टिस गराउँछौँ, धेरै तपाईँलाई एपभित्र पनि धेरै क्वेसनहरू दिन्छौँ, त्यहाँबाट तपाईँको फुल प्रिपेयर हुन्छ नै र त्यहीँबाट त्यस्तै हेरेकै क्वेसन तपाईँको इन्ट्रान्समा आउनेछ, त्यसको लागि टेन्सन गर्नै पर्दैन। अब धेरै कुरा नगरिकन स्टार्ट गरिहालौँ। एक्सपोनेन्सियल इक्वेसन हामीलाई सोल्भ गर्नको लागि, यसको समस्याहरू सोल्भ गर्नको लागि हामीलाई केही रुलहरू थाहा हुनुपर्छ जुन तपाईँले 10 क्लासमा पढिसक्नु भएको छ, तर मैले रिभिजन गर्छु। मेन कुरा त हुन त 10 क्लासकै क्वेसन आउने हो, त्यसैले धेरैले त पढेकै हुन्छ, धेरैलाई आउँछ होला, कसैलाई अलि बिर्सेको होला, त्यसको लागि म अहिले रिभिजन पनि गरिदिन्छु। तर मेन कुरा यो भिडियोको हामीले धेरै क्वेसन गर्छौँ, जुन क्वेसन ठ्याक्कै इन्ट्रान्सहरूमा आएको क्वेसन हुन्छ, पास्ट इयरका क्वेसनहरू हुन्छ, आउन सक्ने मोस्ट प्रोबेबल क्वेसनहरू हुन्छ, तिनीहरूले तपाईँलाई एकदम हेल्प गर्छ र त्यस्तै तपाईँको क्वेसन आउने हो। मैले यहाँ क्वेसन जुन जुन गराउँछु त्यहीँबाट तपाईँको लगभग लगभग त्यस्तै है। अब ठ्याक्कै भ्यालु नमिले पनि 50% चान्स त भ्यालु मिल्ने गरी नै सेमको सेम क्वेसन आउने हुन्छ, किनभने अगाडि पालिहरू त्यस्तै भएको थियो, धेरै क्वेसन त ठ्याक्कै मैले गराएकै आएको थियो। तर तपाईँको ठ्याक्कै भ्यालु चेन्ज, अब भ्यालु के अरे भ्यालु ठ्याक्कै नआए नि तपाईँको भ्यालु फरक गरेर मैले सिकाएकै क्वेसन आउँछ, त्यो ढुक्क हुनु। त्यसैले बेसिक कुरा जसलाई थाहा छैन भने हेर्नुहोस्, अहिले थाहा छ भने एकैचोटि स्किप गरेर क्वेसन गर्दाखेरि तपाईँले हेर्दा हुन्छ। होइन भिडियो झ्याउ लाग्छ हेर्न भने मैले एपमा पिडिएफ पनि राखिदिन्छु यसको, त्यहाँबाट नि क्वेसन सोल्भ गर्न सक्नुहुन्छ आफैले। अब हामी सुरु गरिहालौँ। पहिला हामीले के गरौँ रे, रुल पढिहालौँ तपाईँहरूको लागि जसले अलि बिर्सिनु भएको छ रुलहरू भने त्यसपछि त क्वेसन सुरु गरिहाल्छौँ। अब हेर्नुहोस्, हाम्रो इन्डिसेसको रुलहरू थाहा हुनुपर्छ एक्सपोनेन्सियल इक्वेसन सोल्भ गर्नको लागि। सबभन्दा पहिला विदाउट त्यो पनि क्यालकुलेटर सोल्भ गर्नको लागि सबभन्दा पहिला हामीले यो रुल 1 नम्बरको रुल सम्झिराख्नुपर्छ कि के अरे बेसको केही पावर छ, जस्तै 2 को पावर मैले के भने रे 2 को पावर 3, त्यसपछि इन्टु केही फेरि अर्को बेस तर सेम ए ए भनेको छ भने अब यहाँ 2 छ भने अर्को पनि 2 हुनु पर्यो, पावर जे नि हुन पायो, पावर जस्तै 7 छ भने यस्तो हेर्नुभयो भने तपाईँले यसलाई कसरी लेख्न सक्नुहुन्छ रुल अनुसार हेर्नुहोस् त, पावरलाई एड गर्न सक्नुहुन्छ बेस सेम राखेर, यसलाई बेस भनौँ, यसलाई के भनौँ पावर भनौँ, सिम्पल बुझ्नको लागि। त्यसो भए बेस एउटा लेखेर हामी के गर्न सक्छौँ, पावरलाई एड गर्न सक्छौँ। अब तपाईँको क्वेसनमा यस्तो खाले देख्नुभयो भने यसलाई जोडेर लेख्न सक्नुहुन्छ। अथवा जस्ट अपोजिट, तपाईँले 2 को पावर 10 देख्नुभयो भने यसलाई तपाईँले अब क्वेसन अनुसार यस्तो गर्न पाउनुहुन्छ। कस्तो? 2 को पावर जे नि लेख्न पाउनुहुन्छ, 5 के अरे 10लाई 5 प्लस 5 बनाएर 2 को पावर 5 इन्टु 2 को पावर 5 पनि लेख्न सक्नुहुन्छ। यो अकर्डिङ टु क्वेसन गर्न पाइयो, तर रुल थाहा भएपछि मात्रै गर्न पाइन्छ। अब क्वेसनले के त्यहाँ गर्न हामीलाई रिक्वायर्ड छ त, त्यो अनुसार हामीले बुझ्नु पर्यो कि बेस इक्वल छ भने पावरलाई एड गर्न सक्छौँ। त्यति कुरा सम्झिराख्नु पर्यो। मेन रुल यो भयो जुन धेरैलाई थाहा छ होइन। बिचमा मल्टिप्लाई होइन डिभाइड छ भने, बिचमा मल्टिप्लाई होइन डिभाइड छ भने के गर्छौँ रे? जस्तै के छ रे, डिभाइड छ भने 2 को पावर 2 नै छ, डिभाइड छ भने पावरलाई एड होइन पावरलाई सबट्र्याक्ट गर्ने हो। यो के गर्ने? घटाउने। 3 माइनस 2 भन्नाले कति भयो? 2 को पावर 1 भयो। त्यस्तै पावरको पनि पावर छ, जस्तै 2 को पावर 2 र यसको होलको पावर 5 छ भने तपाईँले के गर्नु पर्यो? यहाँ बिचमा मल्टिप्लाई थियो, पावर एड भइरहेको थियो, मल्टिप्लाई भइरहेको थिएन। तर पावरको पनि पावर छ भने के हुन्छ रे? यो पावर मल्टिप्लाई हुन्छ। त्यो कुरा सम्झिराख्नु होला। क्वेसनहरू गर्दा हामीले यो रुल हेरेर पनि मजाले अप्लाई गर्न सक्नुहुन्छ। तपाईँहरूले अहिले प्र्याक्टिस गर्दै गर्दा आफै याद हुन्छ। याद गर्न म भन्दिनँ, याद गर्नुभयो भने तपाईँको इन्ट्रान्समा स्कलरसिपमा नाम निस्किन्छ कि निस्किँदैन मैले भन्न सक्दिनँ। तर मैले गराएको क्वेसनहरू एकदम प्र्याक्टिस गर्ने, प्र्याक्टिस हेरेर याद गर्न भन्दिनँ, किनभने म आफै याद गर्दिनँ, तपाईँलाई कसरी भन्न सक्छु कि याद गर। तपाईँहरूले के गर्ने? क्वेसन गर्ने मजाले रुल हेरेर, रुल के अरे लुकाएर होइन कि पहिला याद गर त्यसपछि क्वेसन गर। रुल यहाँ छँदैछ, यहीबाट क्वेसन गर्ने हो र क्वेसन गर्दै गर्दा तपाईँले सबै रुल आफै याद हुन्छ। र तपाईँको लागि मैले धेरै क्वेसनको व्यवस्था गर्छु, दुई चारवटा दसवटाले पुग्दैन है, आफै याद हुँदैन। आफै याद हुनु छ भने तपाईँलाई क्वेसन धेरै दिन्छु, त्यो सोल्भ गर्दा गर्दै आफै याद भइहाल्छ। अब यो रुल थाहा भइसकेपछि तपाईँले अझै के बुझ्नु पर्यो? सिम्पल रुल, केहीको पावरमा अब जे होस् केही, जस्तै मैले 100 लेखिदिएँ, जे नै हुनसक्छ, नम्बर या नाम साम जे नै होस्, त्यसको पावरमा यदि 1 छ भने यो 1ले केही अर्थ राख्दैन, हामीले त्यसलाई जस्ताको त्यस्तै लेख्न सक्छौँ, पावर माथि लेख्नु पर्दैन। तर यदि केहीको पावरमा जस्तै 1 2 राम श्याम मोहन जे नै हुनसक्छ, जस्तै राम छ, यसको पावरमा के छ अरे 0 छ, यसको जहिले पनि भ्यालु तपाईँले सम्झिराख्नु होला। केही कुराको यदि पावरमा 0 छ भने एकदम इम्पोर्टेन्ट, इन्ट्रान्समा धेरैचोटि आएको, केहीको पावरमा 0 छ भने यसको जहिले पनि भ्यालु कति हुन्छ? 1 हुन्छ। जस्तै 5 को पावर 0 छ, यहाँ जे होस् 5 होस् 9 होस् 100 होस् 2000 होस् जे होस्, त्यसको पावरमा 0 छ भने 1 आउँछ। एकदम इम्पोर्टेन्ट यो रुल छ है इन्ट्रान्सको लागि। जे को पावरमा 0 होस् एन्सर 1 नै आउँछ। तर फेरि 0 को पावरमा 0 होइन है, 0 को पावर 0 त इन्डिटर्मिनेन्ट फर्म भइहाल्छ फेरि। अब त्यसपछि केहीको पावर यदि जस्तै ए को पावर यम छ, यसलाई हामीले तल लग्यो भने रेसिप्रोकलमा लग्यो भने के हुन्छ रे? यसको पावर नेगेटिभमा जान्छ, भन्नाले साइन चेन्ज हुन्छ। ए को पावर यम अहिले माथि थियो, यसलाई तल लग्दाखेरि ए को पावर माइनस यम। त्यस्तै सेम फेरि मैले ए को पावर माइनस यम पहिला माथि थियो, अब फेरि तल गर्दाखेरि अहिले पहिला हेर्नुहोस् पोजिटिभ थियो, के भयो? नेगेटिभ भयो। अहिले के हुन्छ? अहिले पहिला नै नेगेटिभ छ भने अब साइन चेन्ज भएर तल आउँदाखेरि पोजिटिभ, पोजिटिभ भनेको पावर प्लसमा जान्छ, भन्नाले तल जाँदाखेरि साइन चेन्ज हुँदो रहेछ। त्यो कुरा सम्झिराख्नु होला। अझै हल पावरमा छ भने यसलाई छुट्टा छुट्टै लेख्न सक्छौँ, यो त सानो कुरा भइहाल्यो, यो पनि भनिसके। यो रुटको केस भनिदिन्छु, त्यसपछि हामी क्वेसनहरू त गरिहाल्छौँ। तपाईँहरूले धेरै धेरै पढ्नुभयो होला, रुट अन्डर 2, यो root under 3, cube root 5, त्यस्तै अब यो त क्युब रुटसम्म मात्रै हेर्नु भएको छ। कहिलेकाहीँ 4 रुट आयो भने के गर्ने? यिनीहरू भनेको के हो? यो रुट हेर्ने बित्तिकै तपाईँहरूले अर्को कुरा हो के हो के हो नसोच्नुहोस्। यो पनि जस्तै 2 को पावर 5 छ नि, त्यस्तै यो पनि जुन रुट हेरिराख्नु भएको छ त्यो पनि यो 5 को पावर नै हो। यो रुट लेख्नु र रुट हटाएर पावरमा लेख्नु कुरा उही हो। के त पावरमा यसरी 5 को पावर क्युब लेखिदिने हो? होइन। तपाईँले कसरी यो रुट हटाएर पावर लेख्न आउनुपर्छ, सिक्नुपर्छ। यो रुट भनेको पनि 5 को केही पावर नै हो। अब कति पावर हो, यसरी 3 लेख्न पाइँदैन। अब यहाँ के गर्नुपर्छ भने तपाईले के गर्नुपर्छ भने तपाईले दिमागमा एउटा कुरा राखिराख्नुपर्छ कि यो रुट हटाएर मैले त्यतिकै पावर लेख्नु छ भने यहाँ पावरमा अहिले कति छ त्यो हेर्ने। यहाँ केही छैन भने जहिले पनि 1 हुन्छ, दिएको केही छ भने त झन् राम्रो, दिएको छैन भने के हुन्छ 1 हुन्छ भन्नाले 1 लेख्ने। र त्यसमा के गर्ने, डिभाइड गर्ने पावरमा है, पावरमा डिभाइड गर्ने। केले डिभाइड गर्ने, रुटको पावर कति छ त, रुटको पावर अहिले 3 छ भने 1/3 भन्नाले यो रुट हटाएर तपाईले के लेख्न सक्नुहुन्छ, 5 को पावर 1/3। यो मैले गरिदिएँ। यसमा हेर्नुहोस् 3 को पावर केही छ, छैन, छैन भने कति होला, छैन भने कति होला, 1 होला, केही छैन भने 1। र त्यसमा डिभाइड कतिले गर्ने, रुटको यहाँ पावर कति हो त, रुटको पनि केही पावर लेखेको छैन। र तपाईले याद गर्नुहोस्, यदि रुटको यहाँ पावर लेखेको छैन भने जहिले पनि के हुन्छ अरे 2 हुन्छ, 2 हुन्छ भनेर बुझ्नु पर्यो। भन्नाले केही लेखेको छैन भने 2 भन्नाले 2 ले यहाँ डिभाइड गरिदिनु पर्यो। यसलाई गर्नुहोस् त के हुन्छ, 2 को पावर यहाँ केही छैन भने यहाँ ल मैले लेखिदिएँ 3, ल 3 लेखिदिएँ, तपाईँले यस्तो दियो भने अहिले पावरमा कति छ 3 छ, डिभाइड बाई कति हुन्छ, यहाँ केही छैन भने 2। यसरी तपाईँले रुटलाई पनि पावरमा ल्याउन सक्नुहुन्छ, अथवा यस्तो छ भने यसलाई यस्तो फर्ममा पनि गर्न सक्नुहुन्छ, उल्टा हामी रिभर्स जहिले पनि भइहाल्छ। अब यसको रुल हामीले के बुझ्यौँ त, यदि रुटको पावरमा के छ अरे क्यू छ, पावरमा अब यहाँ 2 3 4 जे नै हुन सक्छ, त्यसैले मैले क्यू लेखेँ। र एउटा केही नम्बरको पावरमा पी छ भने यसलाई रुट हटाउनु पर्यो भने के गर्छु रे, जेनरल फर्मुला लेखिदिन्छु, पी बाई क्यू गर्छु। र जहिले पनि यहाँ केही दिएको हुन्छ भने छैन, यहाँ पी को ठाउँमा केही छैन भने 1 हुन्छ भनेर बुझ्नुपर्छ, क्यू को ठाउँमा केही छैन भने के बुझ्नुपर्छ, 2 बुझ्नुपर्छ है, नत्र दिएकै हुन्छ। त्यो केस आएन भने पी को ठाउँमा केही न केही भ्यालु दिएको हुन्छ, क्यू को ठाउँमा केही न केही भ्यालु दिएको हुन्छ, दिएको छैन भने पी को ठाउँमा जहिले पनि 1 हुन्छ, क्यू को ठाउँमा जहिले पनि 2 हुन्छ यदि भ्यालु दिएको छैन भने। यति कुरा बुझिसकेपछि तपाईले इन्डिसेसको हिरो भइहाल्नुहुन्छ। अब यादै गर्नुपर्छ भने छैन, बुझ्नुभयो। अब क्वेसन गर्छौँ, क्वेसनमा दिमाग लगाउनु होला र आफूले मैले जस्तै अहिले क्वेसन निकालेँ यो आफैले गर्ने ट्राई गर्नु होला, त्यही रुलबाट बन्ने हो। खासमा एक दुईटा रुल अझै भन्न बाँकी छ, त्यो पनि भनिदिन्छु, पहिला यो क्वेसन ट्राई गर्नुहोस्। अब त्यसपछि त्यो रुल मैले भनेको छैन है, यो गर्ने रुल। र यो क्वेसन तपाईँको महानगरमा आएको क्वेसन हो, अगाडि पालि कि कुन पालि आएको क्वेसन हो तपाईँको काठमाडौँ महानगर स्कलरसिप इक्जाममा। अब मैले एउटा दुईटा अझै रुल बाँकी छ त्यो पनि भनिदिएँ। अब त्यो रुल के के हो त, यदि केहीको पावरमा यम छ र is equal to अर्को पनि बेस, यो बेसको पावर के छ, के अरे बेस सेम छ, यो पनि ए नै छ, ए नै छ, पावर के भयो रे यहाँ यम, यमको ठाउँमा जे नि हुन पायो र यहाँ यन मैले मानिदिएँ। यानि कि यहाँबाट तपाईँले के हेर्नुभयो, बेस सेम हुनु पर्यो, पावर जति भए नि मतलब भएन। त्यति बेला यो रुल इम्पोर्टेन्ट छ है, के हुन्छ अरे त्यो बेला पावरलाई हामी इक्वेट गर्न सक्छौँ, भन्नाले यम is equal to an हुन्छ। फर इक्जाम्पल 2 को पावर 5 छ is equal to के छ अरे 2 को पावर एक्स छ भने बेस के छ सेम छ, त्यसैले हामी के गर्न सक्छौँ 5 is equal to x लेख्न सक्छौँ। यो रुल सम्झिराख्नु होला। यसको अब अपोजिट पनि सेम हुन्छ है, जस्तै यमको पावर नत्र ल ए के पावर लेखे, कति के लेखौँ ल ए, ए को पावर के छ अरे ए को पावर यम छ, ए को पावर यम छ is equal to base same छैन बी छ, बेस के छ फरक फरक छ, बी छ, बी को ठाउँमा जे नि हुन पायो, ए को ठाउँमा जे नि हुन पायो, तर पावर के छ है, पावर के छ फरक छ, के छ अरे सरी पावर सेम छ है, बेस फरक भयो भने पावर सेम हुनु पर्यो, पावर सेम छ, बेस फरक छ पावर नै सेम छ, त्यति बेला पावरलाई छोडेर पावरलाई के बुझ्ने कि यो आफैमा कटियो र के भयो रे ए is equal to be भयो भनेर बुझ्नु पर्छ। यसरी तपाईले बुझ्नु होला। यो सिम्पल छ, जस्तै मल्टिप्लाई उता जाँदा डिभाइडमा जान्छ भने त्यस्तै यो रुल पनि जहिले पनि लागू हुन्छ। यो ए को पावरमा केही छ, जस्तै अहिले यमै छ, is equal to be को पावरमा यम छ भने पावर पनि उता जाँदाखेरि के हुन्छ अरे साइड चेन्ज गर्दा पावर यहाँ के थियो रे हाम्रो यम माथि थियो, यो यम डिभाइड बाई यसरी 1 लेख्न पाउँछ कि पाउँदैन, पाउँछ मजाले, किनभने केही तल छैन भने हामीले यमको तल केही छैन भने हामी डिभाइड बाई 1 लेख्न सक्छौँ।
किनभने त्यसले केही फरक पर्दैन। अब त्यो अर्को साइड जाँदाखेरि अब यो के भइहाल्छ, 1 बाई एममा गइहाल्छ, यानि कि यता इन्टु 1 बाई एम भइहाल्छ, के को पावर, बी को पावर। यसरी खासमा कट्ने हो, पावर पनि साइड चेन्ज गर्दाखेरि डिभाइडमा, पावरको डिभाइडमा गइहाल्छ है। त्यो कुरा पनि सम्झिराख्नु होला, क्यालकुलेसन गर्न हेल्प गर्छ। र तपाईँलाई एउटा बोनस टिप्स भनिदिएँ कि यो कुराहरू खासमा इन्ट्रान्समा त धेरै काम लाग्छ, तर मात्रै इन्ट्रान्समा होइन, तपाईँले यदि पढ्न चाहनुहुन्छ, साँच्ची नै पढ्न चाहनुहुन्छ, 11 12 पनि राम्रोसँग पढ्न चाहनुहुन्छ, तपाईँले पछि पनि राम्रो पढ्न चाहनुहुन्छ, इन्जिनियरिङहरू पढ्न चाहनुहुन्छ या केही पनि पढ्न चाहनुहुन्छ जसमा म्याथ सब्जेक्ट छ भने यो कुराहरू कहिले पिछा छोड्नेवाला छैन। त्यसैले यिनीहरू सानो सानो रुलहरू कहिले पनि नेग्लेक्ट गर्ने केले गर्दै नगर्ने, यिनीहरू आएन भने तपाईँलाई म्याथ गाह्रो लाग्छ। हुन त खासमा म्याथ गाह्रो छैन, त्यही सानो सानो कुराहरू इग्नोर गरेर मात्रै म्याथ गाह्रो हुन्छ, नत्र यो कुराहरू त एकदम सिम्पल छ। यो रुलहरू जसलाई थाहा छ, 10 क्लासमा जे जति रुल छ, यो सबै कुरा त मैले 10 क्लासको भनिरहेको छु, जे कुराहरू 10 क्लासको रुलहरू छ तिनीहरू मात्रै थाहा भयो भने तपाईँले कहिले पनि, म भनिदिन्छु, मैले त्यो कुरा भनिदिन्छु, फिल गरेको छु साथीहरू, तपाईँहरूकै दाई भाइ सबैसँग मैले धेरैसँग कुरा गरेर मैले बुझेको एउटा मात्रै कुरा हो, यदि 10 क्लाससम्मको सबै रुलहरू म्याथमेटिक्सको थाहा छ भने उसलाई कहिले पनि म्याथ गाह्रो लाग्दैन। 11 12 को कसै कसैले भन्ला कि धेरै गाह्रो छ यार 11 12 तिमी सक्दैनौ, तर तिमी 10 क्लासमा सबै कुरा 10 क्लासको रुलहरू जे जति पढेको छौ भने र बुझेर पढेको छौ भने कहिले पनि गाह्रो हुँदैन है, एकदम सजिलो छ तिनी स्टुडेन्टहरूको लागि। त्यो पहिले बुझिहाल। त्यसैले डर के अरे डर नमान्ने कि 11 12 गाह्रो छ, जसले 10 क्लासको कुराहरू बुझेको छ उसको लागि केही गाह्रो छैन है। अब यो क्वेसन गरौँ, यो रुलहरू थाहा पाइसकेपछि अब यो क्वेसन के छ, 4 को power m is equal to 0.25 छ। हामीलाई निकाल्नु छ कि यमको भ्याल्यु। अब यमको भ्यालु कसरी निकाल्ने त? अब मैले भनेको छु एउटा मात्रै रुल दिएँ अहिलेसम्म इन्डिसेजमा कि पावर के छ अरे, पावरमा यम छ, भ्यारिएबल छ, जसको भ्यालु निकाल्नु पर्यो। त्यो पावरलाई इक्वेट गर्नको लागि जहिले पनि एउटा मात्रै रुल हुन्छ, यो के अरे बेस मिलाउने, आफै पावरलाई इक्वेट गर्न सक्छौँ। के अरे बेस मिलायो भने पावर इक्वेट गर्न सक्छौँ, एउटा मात्रै रुल छ है इन्डिसेजको। त्यहीँबाट जहिले पनि पावरमा दिएको भ्यारिएबलको भ्यालु निकाल्छौँ, एउटा मात्रै रुल छ, अर्को हामीसँग छैन। त्यसैले जहिले पनि के गर्ने, बेस मिलाउने ट्राई गर्नुपर्छ। जस्तै यहाँ 4 छ भने यसलाई पनि 4 बनाउने ट्राई गर्नुपर्छ। अब 4 बनाउनको लागि के गर्नुपर्छ त्यो सोच्नुपर्छ। जस्तै यो 4 को पावर यम छ, अब यहाँ हेर्नुहोस् 0.25 छ, 0.25 छ, यो भनेको कति हो त? यो भनेको मलाई भन्नुहोस् त कति हो? यो भनेको त 0.25 भनेको त 1 डिभाइड बाई 4 हो कि होइन? तपाईँले यो त सिम्पल छ, एकदम सिम्पल कुरा छ। यो भनेको के हो रे? यो भनेको हाम्रो 4 भागको 1 भाग हो। 0.25 भनेको त सबैलाई थाहा छ 4 भागको 1 भाग हो भन्नाले त्यसलाई हामीले 1/4 मजाले लेख्न सक्छौँ। मैले यस्तो किन लेखेँ त? हेर्नुहोस् त यहाँ पनि 4 छ, यहाँ पनि अब 4 भइहाल्छ। यदि यो 0.25 होइन, यसपालि इन्ट्रान्समा 0.5 दियो भने के गर्ने? यो भनेको हामीलाई थाहा छ 1/2 हुन्छ। यो भनेको हाफ हो, हाफलाई यसरी पनि लेख्न सक्छु, त्यो पनि गर्दा हुन्थ्यो, त्यो पनि गरेर मैले देखाइदिन्छु। यदि 0.25 होइन 1 के अरे 0.5 दियो भने के गर्ने, यो पनि सिकाउँछु। पहिला यो गर्नुहोस्। अब हेर्नुहोस् त 4 4 मिलिरहेको छ, तर यो 4 माथि छ, यो तल छ। अब तलको लागि नि माथि लगाउँ त। हेर्नुहोस् इन्ट्रान्समा धेरै स्टेप गर्नु पर्दैन, तपाईँले सिकाउनको लागि मैले स्टेप वाइज गरिरहेको छु। अब यो 4 माथि जाँदाखेरि के हुन्छ? तपाईँले भनेको थियो, के भनेको थिएँ कि यो 4 तल अथवा माथि, यहीँ रुल छ, कहाँ रुल छ मैले कहाँ देखाएको थिएँ? यहाँ हेर्नुहोस्, ए को पावर एम छ, तल जाँदा साइन चेन्ज भयो। अब यसको अपोजिट हुन सक्छ, अहिले तल छ, यो माथि जाँदाखेरि के हुन्छ, त्यही पनि साइन चेन्ज हुन्छ। यहाँ माइनस छ, माथि जाँदा प्लस हुन्छ, अथवा यहाँ प्लस भएको भए माथि जाँदा माइनस हुन्थ्यो। त्यो अपोजिट रिभर्स रुल त लगाउन पाइहाल्छ। भन्नाले म के गर्छु त, कहाँ छु, यहाँ छु। म के गर्छु, यो 4लाई माथि लग्छु। माथि लग्दाखेरि यहाँ के थियो पावरमा, केही थिएन, केही थिएन भने 1 हुन्छ भनेर बुझ्नुपर्छ। त्यो माथि जाँदाखेरि के हुन्छ, साइन चेन्ज -1 भइहाल्छ। अब बेस हेर्नु त ठ्याक्कै सेम छ, बेस सेम छ भने पावरलाई इक्वेट गरेर m is equal to -1 लेख्न पाए भन्नाले एन्सर आयो c is equal to -1। Calculator use गर्न दिँदैन, यदि क्यालकुलेटर युज गर्न दिन्थ्यो भने त हामीले अप्सनबाटै निकालिहाल्थ्यौँ एन्सर, तर हामीलाई यहाँ दिँदैन। अब तैपनि हामीले विदाउट क्यालकुलेटर पनि अप्सनबाट पनि निकाल्न सक्छौँ। यमको भ्यालु पहिला 0 राख्ने, 0 राख्दाखेरि यो 1 भइहाल्छ, 1 is equal to 0.25 हुँदैन, त्यसैले सेटिस्फाई गर्दैन, यो ए नम्बरको रङ भइहाल्छ। त्यसरी एकचोटि 1 राख्ने, 1 राख्ने बित्तिकै 4 हुन्छ, 4 is equal to 0.25 त हुँदैन, त्यसैले यो पनि रङ। त्यसपछि -1 राख्ने, -1 राख्ने बित्तिकै यो के भइहाल्छ, तल ल्याउँदाखेरि 1/4 हुन्छ, 1/4 भनेकै 0.25 हो। यसरी पनि निकाल्न सक्नुहुन्छ, तर जे गर्दा नि रुलहरू थाहा नभएपछि तपाईँले सोल्भ गर्नै गाह्रो हुन्छ। अब यो क्वेसन हेरौँ, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ। अब यसमा हेर्नुहोस् के छ रे, यो क्वेसनमा हामीलाई के गर्न भनेको छ, एक्स को मान, एक्स को होइन है, यो पुरैको मान निकाल्न भनेको छ, यसको भ्यालु निकाल्न भनेको छ। अब यसलाई के गर्न सक्ला त, हामीले के गर्न सक्छौँ त, तपाईहरुले के गर्न सक्नुहुन्छ, एकचोटि ट्राई त गर्नुहोस्, आफैले ट्राई गर्नुहोस्। के यस्तो हेरेर तपाईलाई गाह्रो लाग्छ? गाह्रो लाग्छ भने आज राम्रोसँग ध्यान दिनुहोस्, आजबाट गाह्रो लाग्न छोड्छ है। एकचोटि राम्रोसँग ध्यान त दिने ट्राई त गर्नुहोस्, गाह्रो लाग्दैन भने आफैले गर्ने ट्राई गर्नुहोस्। अब यसलाई सोल्भ गरौँ, कसरी गर्ने त? फेरि मैले हेरेँ यहाँ के छ रे, पावर एड भएको छ। मैले भनेको थिएँ पावर एड कुन बेला हुन्छ, यदि बेस सेम छ र के छ रे, बेस सेम छ र बेस सेम र बिचमा मल्टिप्लाई छ भने हामीले पावरलाई एड गर्न सक्छौँ। भन्नाले रिभर्स रुल लगाउँदैछु, 7 को पावर एक्स इन्टु 7 को पावर स्क्वायर त लेख्न पाउँछु, किन? किनभने बेस सेम छ, बिचमा मल्टिप्लाई छ भने पावर एड गर्न पाइन्छ, मैले रुल भनेको छु। त्यसैले यहाँ एड अलरेडी भएकै थियो, यसलाई मैले मल्टिप्लाईको फर्ममा लेखेँ। अब प्लस के छ रे, 7 को पावर एक्स। स्टेपहरू जुन गरिरहेको छु त्यो तपाईँले बुझाउनको लागि गरिरहेको छु, इन्ट्रान्समा गर्नु पर्दैन, तपाईँले जति सर्टकट गर्न सक्नुहुन्छ त्यति गर्नुहोला। अब यहाँ 50 इन्टु 7 को पावर एक्स। अब यहाँ मैले के हेर्दैछु भने 7 को पावर एक्स र 7 को पावर एक्स के छ, सेम छ। त्यसैले म के गर्छु, सेम कुरा कमन लिन्छु। कमन लिने बित्तिकै यहाँ 7 को पावर एक्स कमन आउँछ, रहन्छ 7 को पावर 2, त्यो भनेको कति हो रे, 49 हो। प्लस यहाँ 7 को पावर एक्स कमन लिइसकेपछि के बाँकी रहन्छ, केही रहँदैन, किनभने 7 को पावर एक्स मात्रै छ। त्यसैले यहाँ केही रहँदैन भने 1 रहन्छ कमन लिँदा है, त्यो कुरा बुझ्नु होला। डिभाइड बाई 50 इन्टु 7 को पावर एक्स, यहाँ पनि 7 को पावर एक्स मल्टिप्लाईमा छ, यहाँ पनि 7 को पावर एक्स मल्टिप्लाईमा छ, त्यसैले काट्न मिल्छ अहिले नि, तर अहिले काट्दैन भने केही छैन। 7 को अहिले नकाट्दा नि केही हुँदैन, केही बिग्रिँदैन, रुल अनुसार चल्नु पर्यो, तर काट्दा नि केही हुन्न। अब यो हेर्नुहोस्, 49 प्लस 1 कति हुन्छ भन्नुहोस् त, 49 यो भनेको के हो, मल्टिप्लाई नै हो, मल्टिप्लाई नै लेखिदिए। 50 डिभाइड बाई 49 प्लस 1 50 हुन्छ नि, कन्फर्म हो नि? कन्फर्म छैन भने क्यालकुलेटरमा थिच्दा हुन्छ है, यसको लागि क्यालकुलेटर एलाउड छ, तर गाह्रोको लागि छैन, किनभने इन्ट्रान्समा दिँदैन। अब यो के हो, 50 इन्टु यो के हो, 7 को पावर एक्स। अब तलमाथि सेम काट्न मिलिहाल्यो, काट्यो भने के आन्सर 0 होइन, डिभाइडमा छ र सबै कुरा कट्यो भने एन्सर जहिले पनि 1 आउँछ, भन्नाले बी नम्बरको सही एन्सर भयो। अब जाम अर्को क्वेसनमा, यहाँ हेर्नुहोस् के छ, जे भयो नि सजिलो छ। किन सजिलो छ? किनभने 10 क्लासकै क्वेसन आउँछ र तपाईले धेरै प्र्याक्टिस गर्नुभएको छ, त्यसैले सजिलो छ। जसले गरेको छैन उसलाई अलिअलि गाह्रो लाग्न सक्छ, तर म छँदैछु, प्र्याक्टिस त गराइहाल्छु, अहिले पनि टाइम छ, मजाले गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोस् के छ, दिएको के छ, 3m root under 3m plus 1 minus 2 is equal to 0, m को भ्यालु निकाल्नु पर्यो। यो त लास्टै सजिलो रहेछ। अब के गर्ने, इक्वेसन सोल्भ गर्ने, -2 उता जाँदा प्लस 2 भयो। अब रुट अन्डर उता जाँदाखेरि के हुन्छ, स्क्वायरमा चेन्ज हुन्छ है, त्यो कुरा थाहै छ, मैले डिटेलमा गइनँ, किनभने रुट भनेको 1/2 हो र 1/2 उता जाँदाखेरि 2 भइहाल्छ, त्यसैले स्क्वायर भएको हो। तर त्यो कुराहरू भनेर भिडियोको टाइम नबढाम, नत्र फेरि मलाई धेरै पैसा आइहाल्छ। अब यहाँ हेरौँ के हुन्छ अरे, 3 into m plus 1 is equal to 2 को पावर 2 भनेको कति हुन्छ, 4 हुन्छ, त्यो त थाहै छ तपाईँलाई। अब 4बाट 1 घटाउँदा 3, अनि 3 3 कटेर एम is equal to फेरि पनि 1 आयो। तर जहिले पनि 1 आउँछ भने छैन, नत्र धेरैले सोच्ला फेरि कि सरको एन्सर त खालि 1 आउँछ, इन्ट्रान्समा पनि 1 आउला, त्यसैले म 1मा टिक लगाउँछु, किन पढ्नु पर्यो त? त्यस्तो कहिले नसोच्नुहोस्, जहिले पनि 1 आउँदैन। अब यहाँ हेरौँ, 2 को power x plus 1 minus 4 is equal to 0 छ। What is the value of x? X को भ्यालु निकाल्नु पर्यो, एक्स को भ्यालु निकाल्नु पर्यो। 2 को power x plus 1 minus 4 is equal to 0। Simple calculation, 2 को power x plus 1 is equal to 4 उता जाँदा प्लस 4। अब म के गर्छु, यहाँ 2 छ, यसलाई पनि 2 बनाइहाल्छु। यहाँ मैले स्टेप वाइज गरिरहेको छु, तपाईँले गर्नु पर्दैन स्टेप वाइज, जति सक्दो सानोमा गर्नु होला। यो भनेको 2 को स्क्वायर हो, बेस मिल्यो, पावरलाई इक्वेट गर्नुहोस्। X plus 1 is equal to 2, x is equal to यो 1 घटाउँदाखेरि 1, हुन त 1 1 एन्सर आइरहेको छ। अब यसको पनि 1 आयो। यसरी गर्नु झ्याउ लाग्छ भने केही छैन, अप्सन छँदैछ त। तपाईँले के गर्ने, यो 2x plus 1 minus 4 is equal to 0 छ नि, तपाईँ मनमा नै एक्सको ठाउँमा एकचोटि 0 राखेर चेक गर्ने। 0 राख्ने बित्तिकै के हुन्छ अरे, 2 को पावर 0 प्लस 1 माइनस 4, यसलाई सोल्भ गर्नुहोस्, के हुन्छ, 0 प्लस 1 1, 2 को पावर 1 2 माइनस 4, एन्सर कति आयो? दिमागमै सोल्भ गर्ने, लेखेर होइन, कति आयो? माइनस 2। भन्नाले माइनस 2 is equal to 0 हुन्छ? हुँदैन, यो रङ। माइनस 1 राख्नु होला, फेरि चेक गर्नु होला, आयो भने 0 ठिक छ, आएन भने रङ। यो राख्ने बित्तिकै आइहाल्छ 0 बाई 0, र यो साइडको र यो साइडको मिल्यो भने त्यो करेक्ट गर्दा हुन्छ त्यसरी पनि। तर यसरी गर्दा झन् कहिलेकाहीँ यदि अप्सन डी को करेक्ट छ भने चारवटा सोल्भ गर्दा गर्दै टाइम धेरै लागिहाल्छ, त्योभन्दा राम्रो त यसरी गर्नु। अब जाऊँ अर्को क्वेसनमा, एकदम इम्पोर्टेन्ट, महानगर स्कलरसिपमा यस्तो क्वेसन अगाडि पालि पनि आएको थियो है, त्यसैले मैले गराइरहेको छु, नत्र म त गराउँदै गराउँदिनँ, होमवर्क दिइहाल्छु नि। अब यहाँ हेरौँ, तर यो सोधेको क्वेसन हो, रिसेन्टली इयरहरूमा पनि मैले देखेको छु यो क्वेसन। अब यहाँ हेरौँ के छ, यसलाई हामीलाई के गर्नु छ, एक्सको भ्यालु निकाल्नु छ, एक्सको भ्यालु निकाल्नु छ, एमको भ्यालु निकाल्नु छैन है। त्यसैले एम अब हटाउने ट्राई गर्ने र एक्सको भ्यालु ल्याउने ट्राई गर्ने। यो के छ, एमको पावर एक्स माइनस 3, यो हलको पावरमा छ, यसलाई छुट्टा छुट्टै लेख्न सक्छु मैले। 1 को पावरमा पनि यो लेख्न सक्छु र एमको पावरमा पनि त्यो लेख्न सक्छु, किनभने हलको पावरमा छ। र तपाईँलाई एउटा कुरा ध्यानमा राख्नु होला, मैले त अगाडि भनेको थिएन कि 1 को पावर जे पनि हुँदा, 1 को पावर जे नि राख्दाखेरि लास्टमा एन्सर कति आउने हो, 1 आउने हो है। 1 को पावर जे नि हुँदाखेरि एन्सर 1 आउने हो। त्यसैले यो 1 भयो, यो भयो एमको पावर एक्स माइनस 1 र यो एमको पावर एक्स माइनस 3। अब एम एम मिलिरहेछ तर तल छ, त्यसैले माथि लगाऊँ। यो लामो यत्रो गर्नु पर्दैन, योहरू राख्नु पर्दैन है, यो पनि राख्नु पर्दैन। तपाईँले डाइरेक्ट यहाँ गर्ने र सक्नुहुन्छ भने यसलाई पनि माथि डाइरेक्ट लग्ने। डाइरेक्ट कसरी लग्ने, साइन चेन्ज गर्ने। साइन मैले त रुल अनुसार स्टेप वाइज स्टेप गरिराखेको छु, लामो देख्नमा त लामो देखिन्छ तर सोल्भ गर्दाखेरि यत्रो स्टेप गर्नु पर्दैन। जस्तै यसलाई साइन चेन्ज गर्दा कसरी म गर्छु अहिले सिकाउनको लागि, के हुन्छ अरे, साइन अब चेन्ज हुन्छ भन्नाले माइनस आउँछ, भन्नाले के माइनस एक्स माइनस 1 लेखिदिने हो, होइन, यसको पुरैको माइनस गर्नुपर्छ किनभने टोटलको साइन चेन्ज हुने हो। भन्नाले माथि जाँदाखेरि अगाडिमा माइनस राख्दाखेरि ब्र्याकेट राख्नै होला र ब्र्याकेट राख्नुको मतलब माइनस दुईटैमा मल्टिप्लाई हुन्छ, भन्नाले माइनस एक्स प्लस 1 हुन्छ। अब बेस के छ, इक्वल छ, बेस इक्वल छ भने पावरलाई इक्वेट गर्न सक्छौँ। X minus 3 is equal to minus x plus 1। अब यसलाई सोल्भ गर्नु न, अब त्यत्तिकै म त हेरेर लेखिदिन्छु। यो माइनस एक्स एक्स कति हुन्छ, टु एक्स हुन्छ, यो माइनस 3 उता जाँदाखेरि 4 भइहाल्छ र 4 र 2ले डिभाइड एन्सर 2, हेर्ने बित्तिकै एन्सर आउँछ। तर तपाईँहरूको लागि सिकाउनको लागि अब त गर्नु पर्यो। यो एक्स, यो माइनस एक्स यता आउँदाखेरि प्लस एक्स, तर तपाईँले प्र्याक्टिस गर्दा गर्दै हेर्ने बित्तिकै एन्सर आउँछ क्या, धेरै लेख्नु पर्दैन। नत्र मलाई सोधिरहेको हुन्छ सर रफ पेपर पनि दिँदैन, क्वेसन पेपरमा लेख्नुपर्छ, कति लेख्ने त? हुन त क्वेसन पेपरमा पनि ठाउँ हुन्छ, मजाले लेख्दा तपाईँले धेरै अब हामीले के अरे गर्नै सक्दैनौँ भने त हुँदैन, त्यहाँ लेख्न पाइन्छ र लेखेर पुग्छ, तर त्यही पनि धेरै नलेख्नु होला, टाइम पनि बर्बाद हुन्छ धेरै लेखेर। जति कम लेखेर एन्सर निकाल्न सक्नुहुन्छ त्यति सक्नु होला, के अरे त्यति गर्ने ट्राई गर्नु होला। र त्यसको लागि तपाईँले अहिलेदेखि नै प्र्याक्टिस धेरै गर्नु पर्यो अनि कम लेख्नुपर्छ इक्जाममा हामीले, किनभने त्यहाँ धेरै लेखेर मार्क्स आउँदैन, करेक्ट हामीले अप्सनमा टिक लगाएर हाम्रो मार्क्स धेरै आउने हो। त्यसैले यो सामाजिकको इक्जाम होइन, यो नेपालीको इक्जाम पनि होइन कि त्यहाँ धेरै लेखेको छ लेखेको छ एन्सर के अरे मार्क्स धेरै दिन्छ। यहाँ त करेक्ट एन्सर चाहिन्छ। त्यसैले त्यो होस पुर्याएर तपाईँले गर्नुपर्ने हुन्छ, टाइमको पनि त्यहाँ सीमा हुन्छ। अब यो माइनस एक्स उता जाँदा प्लस एक्स भयो, यहाँ 1 छँदै थियो र यो माइनस 3 उता जाँदा प्लस 3 भयो, भन्नाले 2x is equal to 4 भयो। र हेर्नुहोस् त, मैले पहिले भनेको थिएँ कि 2 एन्सर हुन्छ, यसको डिभाइड गर्दाखेरि 2 होइन। तपाईँलाई झ्याउ लाग्यो भने यसमा तपाईँले के गर्न सक्नुहुन्छ, यसमा एक्सको भ्यालु यहाँ पुट गरेर दुवै साइड एक्सको भ्यालु पुट गर्ने र पुट गरिसकेपछि दुवै साइड कुन भ्यालु राख्दाखेरि सेम आयो त त्यो हेरेर पनि गर्न सक्नुहुन्छ। कहिलेकाहीँ त्यो कुरा कहिले गर्ने त, त्यो कुरा यदि सोल्भ गर्दाखेरि तपाईँलाई धेरै लामो लाग्यो र एन्सर आइरहेको छैन जस्तो लाग्यो भने त्यति बेला लास्ट उपाय त्यही गर्ने, अप्सनको भ्यालु एक्समा पुट गरिदिने, जे को भ्यालु सोधेको छ त्यसमा पुट गर्ने र लेफ्ट साइड र राइट साइड जुन अप्सनले दिन्छ त्यो नै करेक्ट हुन्छ। कति सजिलो, त्यो पनि गर्दा हुन्छ। अब यहाँ हेर्नुहोस्, यसमा पनि हामीलाई लास्टमा एक्सको भ्यालु सोधेको छ। एकैचोटि त्यहाँ भ्यालु पुट गर्ने हो एक्सको ठाउँमा र कुन दुवै साइड सेम भयो त त्यसमा टिक लगाउँदा नि भयो, नत्र म छँदैछु सोल्भै गरेर देखाइदिन्छु, धेरै टाइम लाग्दैन सोल्भ गर्दा नि। मैले आफै इन्ट्रान्सहरू दिँदाखेरि त्यहाँ सोल्भै गर्छु। अप्सन कहिले युज गर्ने हो, यदि मलाई आइरहेको छैन र धेरै लेन्दी भइरहेको छ भने त्यति बेला हामीले गर्ने हो है अप्सनको युज। अहिले चाहिँ सजिलो छ, 3 को पावर के छ एक्स प्लस 3/2 र यो के छ, यसलाई पनि बेस सेम गर्न खोजे, यो पनि 3 राखे। रुट भनेको तपाईँलाई थाहा छ, यो पनि एउटा पावर नै हो। कसरी पावरमा लेख्ने त, यहाँ के छ 3 को पावर 3 छ, डिभाइड बाई हुन्छ, रुट हटायो भने यहाँ रुटको पावर कति थियो, स्क्वायर रुट थियो, केही लेखेको छैन भने स्क्वायर रुट भन्नाले तल डिभाइड केले हुन्छ, 2 ले हुन्छ। मैले सिकाएकै छु रुट हटाएर पावरमा लेख्न। यो भइहाल्यो, बेस सेम छ, पावर इक्वेट गर्ने। पावर इक्वेट गर्दाखेरि पनि के भयो रे, यो 2 2 त पहिल्यै कटिहाल्यो, भन्नाले x is equal to 3 minus 3 is equal to 0, x को भ्यालु हाम्रो 0 आयो। पुट गर्दा नि हुन्छ, यहाँ पुट गर्नुहोस्, 0 पुट गर्नु, 3/2 आउँछ, भन्नाले 3 को पावर 3/2 भयो। र त्यो भन्नुको अर्थ पनि के हो, 3 को पावर 3 छँदै थियो, रुट हटाएर तल तपाईँले डिभाइड गर्नुपर्छ 2 ले, क्युब रुट भएको भए 3 ले डिभाइड गर्नु पर्थ्यो, अहिले त स्क्वायर रुट छ त्यसैले 2 ले डिभाइड। मिल्यो कि मिलेन एन्सर? यसरी पनि डाइरेक्ट निकाल्न सक्नुहुन्छ एक्सको भ्यालु राखेर अथवा सोल्भ गरेर, दुइटै सजिलो छ, जुन सजिलो लाग्छ त्यसले गर्नुहोस्। अब जाऊँ अर्को क्वेसनमा। अब यो क्वेसन हेर्नुहोस्, एकदम सजिलो छ। यस्तो फर्मलाई तपाईँले पी बाई क्यूको फर्ममा लान आउँछ कि आउँदैन? आउँदैन भने म छु त सिकाइहाल्छु। यो के छ 2 इन्टु 1/2। अब यसलाई हामीले के गर्छौँ, पी बाई क्यू, पी बाई क्यूको फर्ममा क्यू कसरी लेख्छ, क्यूको फर्ममा हामी ल्याउँदैछौँ, क्यू पनि लेख्न आउँदैन मलाई। अब यहाँ हेरौँ, अब यसलाई सोल्भ गरौँ। यो कसरी गर्छ भनेपछि तपाईँले यसलाई सोल्भ गर्दाखेरि सिम्पल छ, के गर्ने रे, तल यहाँ हामीले नेपालीमा हर भन्छ यसलाई, यहाँ हामीले जे छ त्यो नै राख्ने हो, माथि चेन्ज गर्नुपर्छ। माथि के गर्नुपर्छ, यहाँ र यहाँको मल्टिप्लाई गर्नुपर्छ। के छ रे 2 इन्टु 2 छ र प्लस यहाँ जे छ त्यो गर्नुपर्छ। यसरी यो कति आयो 5/2, भन्नाले यसलाई सोल्भ गर्दाखेरि पी बाई क्यूमा 5/2 आयो। र यो कुरालाई सोल्भ गरौँ। सोल्भ डाइरेक्ट भ्यालु पुट गरेर पनि हामीले गर्न सक्छौँ, दुवै साइड इक्वल आयो भने ठिक, तर म सोल्भ गरेर देखाउँछु। 2 को पावर एक्स प्लस 1/2 को पावर एक्स is equal to यो डाइरेक्ट लेखिदिएँ 5/2। अब म के गर्छु भने चाहिँ यसलाई सोल्भ गर्दाखेरि अलि लेन्दी प्रोसेस होला, तर म सोल्भै गरिदिन्छु। अब यसमा म के गर्छु, तपाईँले 10 क्लासमा पनि यो सोल्भ गर्नुभएको छ, त्यसैले तपाईँको लागि धेरै गाह्रो हुनेवाला छैन। यहाँ हामीलाई थाहा छ कि यस्तो छ भने यसलाई ए लेट गरिदिन्छौँ, भन्नाले 2 को पावर एक्सलाई ए मान्ने बित्तिकै यो पनि 2 को पावर एक्स ए भयो is equal to 5/2। यसलाई सोल्भ गर्नुहोस्, के हुन्छ अरे एलसिएम वाला जोड घटाउ गर्नुहोस् त, a square plus 1 by a is equal to 5/2। अब के हुन्छ, cross multiply 2a square plus 2 is equal to 5a भयो। अब त्यसपछि के गर्ने हो, यो हेर्नुहोस् त के बन्यो, 2a square minus 5a plus 2 is equal to 0। के बन्यो रे क्वाड्रेटिक इक्वेसन, जुन च्याप्टर पढिसकेको छौँ, क्वाड्रेटिक इक्वेसन त सोल्भ गर्न आउँछ। के हुन्छ भन्नुहोस् त, 2a square यहाँ कति राख्ने कि दुईटा नम्बरलाई जोड्दा 5 हुनु पर्यो, मल्टिप्लाई गर्दा 2 2 जा 4 हुनु पर्यो। त्यो कसरी हुन्छ, 4 प्लस 1 गर्नुहोस् त कति भयो रे? 5 पनि भयो जोड्दा, र मल्टिप्लाई गर्दा 2 2 जा 4 पनि भयो। यहाँको मल्टिप्लाई गर्दा जति हुन्छ त्यति यो दुईटा नम्बरको मल्टिप्लाई गरेर हुनु पर्यो। यो त मैले भनिसकेको छु क्वाड्रेटिक इक्वेसन पढाउँदाखेरि। अब यहाँ हामी सोल्भ, यहाँ ए पनि थियो है। अब 4a minus plus minus a is equal to 0 solve गर्दै जाऊँ। 2a common आयो, यहाँ रह्यो ए माइनस 2। मैले के गरेँ, एउटा मैले प्लस 2 लेख्न छोडिदिएँ है। यहाँ प्लस 2 हेरौँ त, प्लस 2 पनि छ, plus 2 is equal to 0, plus 2 is equal to 0। अब माइनस कमन लिए, माइनस 1 कमन लिए है, माइनस 1 कमन लिए, यहाँ के हुन्छ? A minus 2 is equal to 0। यो कुराहरू त सजिलो छ, त्यसैले अलिक फास्ट गरिदिइरहेको छु। अब किनभने यो त तपाईँले धेरै गर्नुभएको छ क्या। 2a minus 1 के गरेँ, सेम सेम फेरि कमन लिए र बाँकी रहेको 2a minus 1 यहाँ लेखिदिएँ। अब आइदर और गर्नुहोस्, आइदर के हुन्छ अरे, यसलाई जिरोसँग कम्पेयर गर्नुहोस्। अब ए को भ्यालु जे मानेको थियौँ हामीले, केलाई ए मानेको थियौँ, 2 को पावर एक्सलाई ए मानेको थियौँ। अब त्यो भ्यालु फर्काइदिउँ, एकलाई के गरिदिउँ, 2 को पावर एक्स नै लेखिदिउँ र यो माइनस 2 उता जाँदा 2, बेस मिलिरहेछ, पावरलाई इक्वेट गर्न सक्छौँ। केही छैन भने 1 होला पावरमा, भन्नाले एक्स is equal to कति आयो, 1 नै आयो। अब त्यस्तै फेरि यसलाई जिरोसँग इक्वेट गर्नुहोस्। अब के भयो, 2a is equal to minus 1 उता जाँदा के भयो, प्लस 1। अब ए is equal to कति भयो, 1 बाई 2 भयो। ए को भ्यालु फर्काउनुहोस्, ए को भ्यालु फर्काउँदाखेरि 2 को power x is equal to यो माथि जाँदाखेरि साइन चेन्ज भएर 2 को पावर माइनस 1 भन्नाले एक्स is equal to कति भयो, माइनस 1 भयो, प्लस माइनस 1 एन्सर आयो। धेरै लामो भयो, के गर्ने, यसरी नगर्ने, गर्दा नि भयो, तर अप्सन के गर्ने रे, यहाँ पुट गर्ने। प्लस माइनस 1 छ भने पहिला प्लस 1 भन्नाले 1 पुट गर्ने, 1 पुट गर्नुहोस्, के हुन्छ रे, 2 को पावर 1 प्लस 1 बाई 2 को पावर 1 भन्नाले कति हुन्छ, जोड घटाउ गर्न सक्नुहुन्छ, कति आउँछ रे, 2 2 जा 4 प्लस 1 5 बाई 2 नै आउँछ। हेर्नुहोस् त, दुई लाइनमा एन्सर आइरहेको थियो। यति मैले त सिकाउन त सिकाइदिएँ, तर अब अप्सनबाट पनि गर्न सक्नुहुन्छ। एउटा प्लस 1ले सेटिस्फाइड गर्यो भने धेरै खुसी नहुने, चेक गर्ने कि माइनस 1ले पनि गरिरहेको छ कि छैन। तपाईँले यसलाई पनि फेरि माइनस 1 राखेर चेक गर्नुहोस्, अहिले त सेटिस्फाई गरिहाल्छ किनभने यही एन्सर छ। कहिलेकाहीँ गर्दैन दुइटैले भने अर्को चेक गर्न जानु होला। अब त्यो कुरा गरेर मजाले गर्न सक्नुहुन्छ, यत्रो लामो नगरे नि गर्न सक्नुहुन्छ, तर मैले सिकाउनको लागि सबै सिकाइदिएँ। अब जाम अर्को क्वेसनमा। यहाँ के छ त, यहाँ के छ त, यहाँ छ हामीलाई सोधेको के रे, फर what value x के हुन्छ रे, एक्सको भ्यालु कति हुँदाखेरि यो is equal to a cube हुन्छ भनेर नेपालीमा भनिरहेको छ। अब हामीले के गर्छौँ रे, एक्सको भ्यालु कति हुँदाखेरि के हुन्छ रे, ए रुटको पावर कति छ, एक्स छ, त्यो is equal to a cube हुँदो रहेछ। यो हामीले जे भनेको कुरा छ त्यसलाई इक्वल गरिदिए, त्यति हुँदाखेरि एक्सको भ्यालु आफै त निस्किहाल्छ भनेको कुरालाई इक्वेसन बनाइदिएको कि यो is equal to यो हुनको लागि एक्सको भ्यालु कति चाहिन्छ भनेर सोधेको छ। अब म सोल्भ गर्दा आफै आउँछ त। अब मैले यहाँ बेस सेम छ त्यसैले यसलाई पावरमा दुइटैलाई लेखेँ। रुट हटाउन के गर्नुपर्छ रे, रुट हटाउन यहाँ के छ, केही छैन भने 1 होला, डिभाइड बाई कति गर्नुपर्छ, यहाँ रुटको पावर जति छ त्यति गर्नुपर्छ। अब बेस सेम छ, के गर्न सक्छौँ, पावरलाई इक्वेट गर्न सक्छौँ भन्नाले 1 by x is equal to कति भयो, 3 भयो। अब एक्स is equal to कति भयो, एक्स is equal to कति भयो, 1 बाई 3 भयो भन्नाले एन्सर हाम्रो बी नम्बरको भयो। कसरी भयो त यो तपाईँले बुझ्नुभयो कि भएन? यसलाई क्रस मल्टिप्लाई गरिदिएको है, 1 by x is equal to 3 थियो। अब यसलाई मैले के गरेको भनेपछि यो एक्स यता जाँदाखेरि, यो एक्स यता जाँदाखेरि यो के भयो, यसरी लेख्नुहोस्, 1 is equal to multiply गर्नुहोस्, के हुन्छ, 3 एक्स हुन्छ, क्रस मल्टिप्लाई। त्यसपछि मैले एक ठाउँमा एक्स राखेँ, 3 तल आयो, अब 3लाई मैले अर्को साइड लग्दाखेरि डिभाइडमा गयो, यसरी आएको हो। यो कुराहरू त बुझ्नु पर्यो। अब जाम अर्को क्वेसनमा। यो क्वेसन मैले हिजैको भिडियोमा गराइदिएको हो अल्जेब्रिक फ्र्याक्सन पढाउँदाखेरि, त्यसैले तपाईँहरूको लागि फेरि होमवर्क भयो। यो क्वेसन मैले गराइसकेको छु। कहाँ गराएको छु, मैले हिजो भिडियो पोस्ट गरेको थिएँ, हामीले डे 7 या त 8 हो नि, 8 होला, यो डे 7 मा मैले पढाइसकेको छु। त्यसैले होमवर्क आफैले गर्नुहोस् यदि भिडियो हेर्नु भएको छ भने, छैन भने हेर्नुहोस्, डे 1 देखि हेर्नुहोस्, एकदम हेल्पफुल हुन्छ।
त्यस्तै यो क्वेसन विदाउट क्यालकुलेटर कसरी गर्ने होला त? मजाले आउन सक्छ। म टिचर भएको भए यस्तै क्वेसन एउटा राखिदिन्थेँ र मेरै जस्तै, मेरै जस्तै नभन, मेरोभन्दा नि राम्रो हुन्छ र उहाँहरूले यस्तै क्वेसन पक्कै राख्नुहुन्छ कि तपाईँको कति दिमाग छ त विदाउट क्यालकुलेटर सोल्भ गर्ने। त्यसैले तपाईँहरूलाई यस्तो त मजाले विदाउट क्यालकुलेटर आउनु पर्यो, कसरी गर्ने होला त? गरौँ न। पहिला त तपाईँ आफै गर्नुहोस्, आएन भने म छँदैछु, सिकाइदिइहाल्छु नि। अब यहाँ के छ अरे, 14 को पावर 6 इन्टु 15 को पावर 5 डिभाइड बाई 35 को पावर 5 इन्टु 6 को पावर 5। अब यसलाई कसरी, 14 को पावर 6 त म गर्नै सक्दिनँ, 14 इन्टु 6 चोटि 14 कसरी मल्टिप्लाई गर्न सकिन्छ? सकिँदैन। तर 2 इन्टु 2 इन्टु 2 6 चोटि भयो भने म मल्टिप्लाई गरिहाल्छु। त्यसैले म के गर्छु, यिनीहरूलाई सानो बनाउने ट्राई गर्छु। 14लाई सानो कसरी बनाइन्छ? 14लाई सानो कसरी बनाइन्छ? यसलाई खण्डीकरण, यसलाई फ्याक्टराइज गरेर 14लाई हामीले कसरी फ्याक्टराइज गर्न सक्छौँ? 7 इन्टु 2मा हामीले जति पार्टमा यसलाई तोड्न सक्छौँ त्यति पार्ट तोडौँ। भन्नाले 14 भनेको के रे, 7 इन्टु 2 लेख्न सक्छौँ, यसको पावरमा 6 छँदैछ। 15 भनेको पनि हामीले के गर्न सक्छौँ? 3 इन्टु 5 त गर्न सक्छौँ। यसलाई पनि के गरौँ, 3 इन्टु 5 गरौँ, यसको पावरमा 5 छँदैछ। अब यो 35लाई पनि 7 इन्टु 5 त गर्न सक्छौँ, 7 पञ्चे 35 हुन्छ, भन्नाले 7 इन्टु 5 गरौँ। जति सानो गर्न सक्नुहुन्छ त्यति गर्नु होला। यो भनेको 3 इन्टु 2 गर्न सक्छौँ। अब हलको पावरमा 7 इन्टु 2 को हलको पावरमा 6 छ, यसलाई छुट्टा छुट्टै त लेख्न सकिन्छ। अब मैले स्टेप वाइज गर्दाखेरि अलि लेन्दी भइरहेछ, तर योहरू नलेख्दा नै हुन्थ्यो, डाइरेक्ट यो स्टेप लेख्दा हुन्थ्यो। यसलाई के गर्छु रे, यसलाई मैले पावर छुट्टा छुट्टै त लेख्न सक्छु हलको पावरमा छ भने, भन्नाले 7 को पावर 6 इन्टु 2 को पावर 6 इन्टु 3 को पावर 5 इन्टु 5 को पावर 5 डिभाइड बाई फेरि यहाँ यो के हो रे, 5 हो, 7 को पावर 5 इन्टु 5 को पावर 5 इन्टु 3 को पावर 5 इन्टु 2 को पावर 5। अब म के गर्छु, इन्डिसेसको रुल थाहा छ, बेस के छ हेर्नुहोस् त, सेम सेम छ, यहाँ पनि 7 यहाँ पनि 7 र केमा छ, डिभाइडमा छ। भन्नाले म के गर्न सक्छु, 7 को पावर 6 माइनस यो माथि जाँदाखेरि के हुन्छ अरे, डिभाइडमा छ भने पावर माइनस हुन्छ, 6 माइनस 5 हुन्छ, बिचमा छ इन्टु 2 को पावर 6 छ, यहाँ पनि 2 को पावर 5 छ, त्यसैले डिभाइडमा छ पावर माइनस हुन्छ। 3 को पावर 5, यहाँ पनि 3 को पावर 5, माइनस नगर्दा डाइरेक्ट सेम छ भने त यसरी काटिदिँदा नि भइहाल्यो। र तपाईँले काट्नु मन छैन भने 5 को पावर यहाँ माइनस भएर एन्सर लास्टमा 1 आउने हो, त्यसैले नकाटेर यही रुल लगाउनु छ भने लगाउनुहोस्, केही फरक पर्नेवाला छैन, किनभने म्याथ छ, सही तरिका युज गर्नुभयो भने कहिले पनि मिस्टेक हुँदैन। अब त्यसपछि 5 को पावर 5 छ, यो पनि सेम छ, किन घटाउने, एकैचोटि काटिदिउँ न, एकैचोटि काटिदिउँ, यो पनि कट्यो। यो दुइटालाई सोल्भ गर्नुहोस्। अब यो दुइटालाई सोल्भ गर्नुहोस्। अब कति हुन्छ, यो घटाउँदाखेरि 6बाट 5 घटाउँदा 1, पावरमा 1 लेख्नु पर्दैन। यो घटाउँदाखेरि 2 को पावर 1, पावरमा 1 लेख्नु पर्दैन। एन्सर कति आयो त हेर्नुहोस् त, बिना क्यालकुलेटर 1 मिनटमा एन्सर निकालिसक्यौँ, 14 एन्सर डी नम्बरको आयो। तर तपाईँले यदि रुल लगाउन जान्नु भएन भने र त्यतिकै क्यालकुलेसन गर्न जानुभयो भने विदाउट क्यालकुलेटर हुँदैन तपाईँसँग, र विदाउट क्यालकुलेटर त सोध्ने हो यो क्वेसनहरू। अब यसमा एम बाई एन बराबर कति हुन्छ, रेसियो सोधिरहेको छ। जहिले पनि एम डिभाइड बाई एनै सोध्छ भने छैन, मैले पढाएको यो हो र तपाईँले एम is to Enco value कति हुन्छ भनेर सोध्यो भने त्यो भन्नु र यो भन्नु कुरा उही हो। अब मैले निकाल्छु के रे, के निकाल्छु, एम बाई एनको भ्यालु। त्यसको लागि पहिला त्यसलाई क्रस मल्टिप्लाई गरेर सोल्भ गरौँ। क्रस मल्टिप्लाई भनेको यो र यो तल माथिको मल्टिप्लाई गरौँ। 1ले मल्टिप्लाई गर्दा केही फरकै पर्दैन, 5ले मल्टिप्लाई गर्दा 5m minus 5n हुन्छ। अब मिलिरहेकोलाई घटाइदिउँ भन्नाले एम उता पठाएँ मैले र एन यता ल्याएँ, एन ल्याउँदाखेरि माइनस 5n यता आउँदा प्लस 5n र एन छँदैछ, 5m यो एम उता जाँदा माइनस एम। अब के हुन्छ, 6n is equal to 4m हुन्छ। अब मलाई निकाल्नु के छ, एम बाई एन।
भन्नाले म के गर्छु, यो साइड त एम छँदैछ, यो एन पनि उता जाँदा डिभाइडमा गइहाल्छ। यहाँ जे निकाल्नु छ त्यस्तो मिलाइरहेको छु है। एम माथि छँदै थियो, ठिक छ। यो एन यता मल्टिप्लाईमा थियो, उता जाँदा डिभाइडमा, एकदम ठिक। यो 4 यता आउँदाखेरि डिभाइडमा र यहाँ 6 त छँदै थियो। एन्सर त आइसक्यो 6 बाई 4, तर यसलाई काट्नुभयो भने कति हुन्छ? 3 बाई 2 हुन्छ। 3 बाई 3 बाई 2 भइहाल्छ। भन्नाले बी नम्बरको एन्सर सही छ। तपाईँले एन बाई एम निकालेर यो लगाइदिनु भयो भने रङ हुन्छ, जे भनेको छ त्यसमै टिक लगाउनु होला। अब जाम अर्को क्वेसन, जुन यो पनि मैले गराइसकेको छु हिजोको भिडियोमा। जो जसले हेर्नु भएको छैन भने यो प्लेलिस्टमै त्यो भिडियो पनि छ। यो च्यानलमा त धेरै भिडियो छ, तर यो प्लेलिस्टमा तपाईँले मजाले एनके फर्स्ट एजुकेसन सर्च गर्नुहोस्, त्यहाँ प्लेलिस्टमा जानुहोस् च्यानलभित्र गएर, र त्यहाँ म्याथको हामीले डे 1 देखि भिडियो राखेको छौँ, त्यसमा सबै पाउन सक्नुहुन्छ। योभन्दा एक पछाडिको भन्नाले यो डे 8 छ, डे 7 मा पाउन सक्नुहुन्छ यदि आएन भने। र धेरैलाई आउन गाह्रै हुन्छ यदि प्र्याक्टिस गरेको छैन भने। आउँदैन भने टेन्सन नलिने, त्यहाँ छ, त्यहाँबाट मजाले पढ्ने र गर्ने, धेरै सजिलो छ। तर अब यो क्वेसन कसरी गर्ने होला त, यो क्वेसन कसरी गर्ने होला त? इन्ट्रान्समा तपाईँको महानगरहरूमा एकदम सोधेको क्वेसन हो है यो। अब यसमा हामीले कति बेस मिलाउन सक्यो भने पावरलाई इक्वेट गरेर एक्सको भ्यालु निकाल्न सक्छौँ। 64लाई के गरौँ, 4 जस्तै बनाऊँ न त। 4 बनाउनको लागि 4 इन्टु 4 इन्टु 4 गर्नुहोस्, कति हुन्छ? 4 चोका 16, 16 चोका 64। भन्नाले 64लाई मैले कति के लेख्न सक्छु? 4 को क्युब लेख्न सक्छु। र त्यसको पावरमा कति छ? एक्स बाई 3 छँदैछ। र यो 4 माथि जाँदाखेरि 4 को पावर माइनस 1 भइहाल्छ। अब यो के हुन्छ? मल्टिप्लाई हुन्छ। भन्नाले 3 इन्टु एक्स बाई 3 भयो र यो 4 को पावर 1 छँदैछ। बेस मिल्यो, पावर इक्वेट गरौँ। पहिला त यहाँ डिभाइडमा थियो, कटिहाल्यो। एक्स is equal to कति आयो त? माइनस 1, सी नम्बरको आयो। झ्याउ लाग्यो यसरी सल्भ गर्न। भ्यालु पुट गर्नुहोस्, पहिला 1 पुट गर्नुहोस्, एन्सर आइरहेको छ कि छैन। 0 पुट गर्नुहोस्, माइनस 1 पुट गर्नुहोस्, आफै एन्सर आइहाल्छ। रुल अप्लाई गर्न जान्नु पर्यो। तर अब रुल त अगाडि पढाइसकेको छु, त्यही रुल हो है, त्योभन्दा बाहिरको रुल आउँदैन तपाईँहरूलाई। नसोच्नु होला कि सरले नभनेको कुरा पनि आउँछ भनेर, आउँदैन त्यस्तो, अब त्यस्तो हुन सक्दैन। अब यहाँ हेरौँ, यो क्वेसन गर्नुहोस् त। यो क्वेसन आयो भने ठिक छ, आएन भने नो प्रब्लम। यो पनि हिजोको भिडियोमा मैले अल्जेब्रिक फ्र्याक्सन पढाउँदा त्यहाँ इन्डिसेसको दुई चारवटा क्वेसन गराइदिएको थिएँ, त्यसमध्ये यो पनि एउटा क्वेसन छ। त्यसैले आयो भने धेरै राम्रो, आएन भने तपाईँले के बुझ्ने कि मैले त सरले यहाँ 10 क्लासको कुरा पढाइरहेको छ, तर मैले त राम्रोसँग 10 क्लास पढेको छैन, तर नो प्रब्लम। अब यो 10 क्लासमा धेरै छैन। मैले पढाउँदाखेरि जहिले पनि पढाउँदाखेरि 10 क्लासको कोर्स कति दिनमा सकाउँछु? 15 दिनमा सकाउँछु। जहिले पनि म 15 दिनमा 10 क्लासको कोर्स, 10 तपाईँहरू यदि एसईई भन्दा पहिला पनि मैले प्रिपेयर गराउँदाखेरि 15 दिनमा सकाएको, 15 दिनमा म सकाउँछु। त्यो एकदम ठुलो हेभी कोर्सै छैन, एकदम बच्चा क्लासको, बच्चैको त 10 क्लास भनेको त बच्चै हो, र त्यो कोर्स सकाउन 15 दिन लाग्छ। त्यसैले मैले 10 क्लासमा पढिनँ भने यो गाह्रो हुन्छ, अब त म सक्दिनँ भनेर नसोच्नु होला। तपाईँ मेहनत गर्ने ट्राई त गर्नुहोस्, तपाईँले मजाले गर्न सक्नुहुन्छ। त्यसैले अहिले पनि केही भएको छैन, डे 1 देखि भिडियो हेर्नुहोस्, तपाईँको काम खत्तम हुन्छ। राम्रोसँग तर बुझेर हेर्ने ट्राई गर्नुहोला। अब जाम अर्को क्वेसन। यो क्वेसन हेर्नुहोस् के गर्ने, यहाँ 5 छैन है। अब यो गर्दा हामीले कसरी गर्ने, अब यहाँ केही नगर्ने, यो रुटहरू हेर्दै हुनुहुन्छ भने यसलाई उता पठाउँदै जाने। जस्तै अहिले के छ, root under 3 minus root under x is equal to 1। पहिला यो साइडको रुट उता पठाऊँ। रुट पठाउँदाखेरि विचार गर्ने कि टोटलमा रुट छ भने त्यसपछि मात्रै अर्को साइड पठाउन पाउँछ, र स्क्वायर रुट उता पठाउँदाखेरि के हुन्छ, स्क्वायर भइहाल्छ। स्क्वायर रुट भन्नाले 1 को स्क्वायर भयो। अब म के गर्छु, माइनस रुट एक्स छँदैछ र यो 1 को स्क्वायर 1 भयो, यो प्लस 3 उता जाँदा माइनस 3 भयो। अब रुट एक्स र यो के भयो, यहाँ त माइनस छँदैछ, यहाँ पनि माइनस 2 भयो, माइनस माइनस कट्यो। अब हेर्नुहोस् कति स्टेप लेखिरहेको छु, तर तपाईँले बुझाउनको लागि मात्रै लेखिरहेको छु, लेख्नु पर्दैन है यत्रो स्टेप। यो माइनसहरू पहिले त्यो अनुसार काट्यौँ, हामीले सोल्भ गर्छौँ। प्र्याक्टिस गर्दै गयो भने हामीले धेरै स्टेप लेख्नु पर्दैन, त्यो तपाईँलाई थाहै छ। यदि प्र्याक्टिस धेरै गर्दै जानुभयो भने कि स्टेप आफै कम हुँदै जान्छ, किनभने तपाईँको दिमागमै धेरै स्टेप भइहाल्छ। त्यो कुरा तपाईँले प्र्याक्टिस गर्दै जानुभयो भने थाहा हुन्छ, अहिले थाहा छैन भने। अब त्यसपछि यो रुट उता जाँदा फेरि स्क्वायर भइहाल्छ, भन्नाले एक्स is equal to के भयो रे, रुट उता जाँदा स्क्वायर भन्नाले 2 को square, x is equal to कति भयो, 4। भन्नाले यो एन्सर। यो झ्याउ लाग्यो भने एन्सर अनुसार पहिला एक्सको ठाउँमा 9 पुट गर्ने, 9 पुट गर्दै यो के हुन्छ, 3 माइनस यो 9 पुट गर्दै रुटबाट बाहिर निस्केर 3 भन्नाले 0 आउँछ। यसरी 0 इक्वल टु 1 हुँदैन, यसरी यो रङ हुन्छ। त्यसपछि बी नम्बरमा जानुहुन्छ, बी नम्बरमा 4 राख्नुहुन्छ यहाँ र 4 राख्ने बित्तिकै यो 4 के हुन्छ अरे रुटबाट बाहिर निस्किँदा 2 भइहाल्छ र रुट अन्डर 3 माइनस 2 1 हुन्छ र रुट अन्डर भित्र होस् या जहाँ होस् 1, 1 भनेको सिम्पल 1 हो, किनभने रुट भनेको पनि 1 को पावरमा केही छ भनेर बुझिन्छ र 1 को पावरमा जे होस् लास्टमा एन्सर 1 आउने हो भन्नाले त्यसरी 1 आयो र 1 इक्वल टु 1 भन्नाले यही एन्सर ठिक भयो। भन्नाले सोल्भ नगरिकन तपाईँले अप्सनबाट नि गर्न सक्नुहुन्छ, तर के हुनु पर्यो, रुल थाहा हुनु पर्यो। यो क्वेसन हेर्नुहोस् कसरी गर्ने होला त, एकदम सजिलो छ त। आज मैले धेरै क्वेसन गराइदिएँ, धेरै प्र्याक्टिस पनि गराउँछु र धेरै होमवर्क पनि दिन्छु, टेन्सन नलिनुहोस्। यहाँ के छ, 4 को पावर एक्स, कसै कसै बोर भइसक्यो होला। अब बोर भयो भने म के गर्ने, अब तपाईँहरूलाई क्वेसन यस्तै आउने हो। यही प्र्याक्टिस गर्नुभयो भने तपाईँ फ्रीमा 11 12 पढ्न सक्नुहुन्छ। यही प्र्याक्टिस गर्नु भएन भने कलेजलाई मजाले पैसा तिरेर पढ्न सक्नुहुन्छ, किनभने हामी पनि पढ्दाखेरि जहिले पनि स्कलरसिपमा पढ्दाखेरि अरूले बिचराले त्यही पैसा तिर्ने, कलेजमा पैसा तिर्ने टेन्सन हुन्छ, यत्रो लागिरहेको छ पैसा यार, 1 लाख 2 लाख कति तिरेको छ। हामी इन्जिनियरिङसम्म पढ्दाखेरि पैसै पैसा हुन्छ। अब किनभने राम्रो कलेज पढ्नुभयो भने धेरै पैसा लाग्छ, अब नेपालमा खर्च पनि धेरै हुन्छ, लिनै पर्यो पैसा, कलेजलाई गाली गरेर भएन, अब क्वालिटी मेन्टेन गर्नु छ भने पैसा लिनु पर्यो। तर तपाईँले मेहनत गर्नुभयो भने मैले जस्तै 10 क्लास पछि आजसम्म पैसा पे गरेको छैन कलेजलाई पढ्दाखेरि, चाहे त्यो प्लस 2 लेभल होस् चाहे त्यो ब्याचलर लेभल होस्, त्यस्तै गर्नु छ भने केही टेन्सन छैन, पढ्दै गर्नुहोस्, मजाले इन्ट्रान्स दिनुहोस्। इन्ट्रान्सको फर्म कहिले खुल्यो, कसरी भर्ने त्योहरू अलि हामीले बुझ्नु पर्यो, त्यो अनुसार कहाँ भर्दाखेरि फुल स्कलरसिप पाउँछ त्यो कुराहरू बुझ्नु पर्यो र त्यसमा पढेकै कुरा त्यहाँ गएर दिने हो। इक्जाम दिएपछि मजाले निस्किहाल्छ यदि तपाईँले अलिअलि मेहनत गर्नुभएको छ भने। अब यहाँ हेरौँ के छ अरे, 4 को पावर एक्स माइनस 1, माइनस भन्ने बित्तिकै के हो, डिभाइड हो। यसलाई यसरी डिभाइड मैले यसरी लेख्नु अथवा बाईमा लेख्नु कुरा उही हो। के छ अरे, 4x divide by 4 को पावर माइनस 1 छ भने डिभाइडमा 4 को पावर 1 लेख्न सक्छु, अथवा मैले यसरी पनि लेख्न सक्थेँ है, कुरा उही हो, तर यसरी लेखिदिएँ अहिले। यसरी पनि लेख्न सक्थेँ, यसरी पनि लेख्न सक्थेँ, धेरै तरिकाले लेख्न सकिन्छ, कुरा उही हो। तर अब is equal to कति, 192। मैले भनिसकेँ यसलाई सोल्भ गर्दा पनि एन्सर आउँछ, अथवा भ्यालु पुट गर्नुहोस्, तपाईँहरू भ्यालु नै पुट गर्नुहोस्, त्यत्तिकै यो साइड 192 कुन भ्यालुले आइरहेको छ त्यो नै ठिक हुन्छ, त्यसरी पनि गर्दा हुन्छ है। यो सोल्भै गर्नुपर्छ भने छैन। अब यहाँ म के गर्छु, 4 को पावर एक्स कमन लिन्छु। 4 को पावर एक्स कमन लिँदाखेरि यहाँ केही छैन, 1 रहन्छ, माइनस यहाँ के रे केही छैन, 1 रहन्छ, डिभाइड बाई कति, 4, 192। अब 4 को पावर एक्स यो गर्नुहोस्, कति हुन्छ, 4बाट 1 घट्दा यो इन्टु छ है बिचमा, इन्टु यो के हुन्छ, 4 माइनस 1 के हुन्छ, 3 बाई 4 हुन्छ। अब त्यसपछि 4 को power x is equal to यो के हुन्छ, 192 इन्टु 4 डिभाइड बाई 3। अब यहाँ डिभाइड गरौँ त कति हुन्छ, विदाउट क्यालकुलेटर सकिन्छ कि सकिँदैन, 192 मा डिभाइड गरौँ न 3ले, अब जान्छ कि जाँदैन त्यो पनि थाहा भइहाल्छ। यदि 3 2 5 1 6, 6 आइरहेको छ, यो तिनवटाले जोड्दाखेरि कति आइरहेको छ, 6 आइरहेको छ। यदि 6 आइरहेको छ भने 6मा 3ले डिभाइड जान्छ, जान्छ, जान्छ भने यसमा पनि डिभाइड 3ले जान्छ नै। अब कसरी जान्छ अब हेरौँ, यो 3ले पहिला 19मा डिभाइड गरौँ, 3ले किनभने 1मा त जाँदैन, त्यसैले 19मा गरिरहेको छु। 19मा गर्दाखेरि 6 3 18, 18 भयो, 1 बाँकी रह्यो, 1 र 2 कति हुन्छ, 1 र 2 12 हुन्छ, 1 2 3 हुँदैन, 1 बाँकी थियो र यहाँ 2 छँदैछ, त्यसरी 12 भयो र 3 चौका 12 इन्टु यो 4 त बाँकी नै छ। अब यो 3 त कटिहाल्यो, अब लेखेर काम छैन। अब यो 4 को power x is equal to यति आयो। अब के 64 इन्टु 4 गर्ने हो त? होइन, रुलहरू इन्डिसेसको थाहा छ, किन गर्ने। अब के गर्ने, 64 भनेको के हो, 4 को क्युब हो र तपाईँलाई थाहा छ बेस मिलिरहेछ, पावरलाई जोड्नुहोस्, 3 प्लस 1 केही छैन भने 1, 4 को power 4, x is equal to कति आयो लास्टमा त 4 आउँदो रहेको छ, 4 आउँदो रहेछ है। सी नम्बरको सही एन्सर भयो। यसरी नै गर्न सक्नुहुन्छ, अथवा भ्यालु पुट गर्नुहोस्, 4 राख्नुहोस्, आफै एन्सर आउँछ। अब जाम अर्को क्वेसनमा, तपाईँ यसरी एकचोटि ट्राई गर्नुहोला, अप्सनको भ्यालु डाइरेक्ट सुरुबाट राख्दै जानु होला, एन्सर त्यसरी नै आउँछ है। तर त्यही गरेर सजिलो हुन्छ तपाईँहरूलाई यदि यो गर्न गाह्रो लागिरहेको छ भने। जसलाई गाह्रो लाग्दैन भने यसरी गर्नुहोस्, पछि पनि धेरै काम लाग्छ। इन्ट्रान्समा मात्रै इन्ट्रान्स प्रिपेरेसनको क्लासहरू काम लाग्छ भनेर सोचिराख्नु भएको छ भने त्यो सफा मूर्ख मान्छे हो क्या। किनभने पछि त्यही कुराहरू यदि थाहा छैन भने उसले पढ्न सक्दैन क्या, उसले जे पनि म्याथको केही पढ्न सक्दैन यो बेसिक कुराहरू थाहा छैन भने। यदि थाहा छ भने त गरिहाल्छ, उसलाई जहिले पनि म्याथ सजिलो लाग्छ। इन्ट्रान्स प्रिपेरेसन गर्दाखेरि यसले इन्ट्रान्समा मात्रै हेल्प गर्छ भनेर सोच्नुहुन्छ भने त्यो एकदमै गलत कुरा हो। त्यो पछि त लास्टै हेल्प गर्छ। अब त्यो कुरा तपाईँले पछि पढ्दै जाँदाखेरि थाहा हुन्छ, अहिले थाहा हुने कुरा होइन। अब यहाँ हेर, यसमा हामी भ्यालुहरू पुट गरौँ। के छ अरे? 3 इन्टु एमको पावर 0 माइनस 1, एमको पावर 0 प्लस 1। यसलाई हामीले सोल्भ गर्दाखेरि कति एन्सर आउँछ? एमको पावर 0, केहीको पावर 0 छ भने त्यसको भ्यालु कति आइहाल्छ? 1 आइहाल्छ। माइनस 1 डिभाइड बाई एमको पावर 0, केहीको पावर 0 होस्, एन्सर 1 आउँछ, प्लस 1। अब यो गर्नु, 3 इन्टु 1 3 नै भयो, minus 1 by 2, 3 minus 1 2 by 2, answer 1। C नम्बरको सही एन्सर भयो। पावर केहीको पावरमा 0 छ भने त्यसको भ्यालु 1 नै हुन्छ, त्यो कुरा तपाईँले नछोड्नु होला। अबदेखि अर्को सबै क्वेसनहरू तपाईँको एचडब्लु कहाँ पाउनुहुन्छ? यो एचडब्लुहरू एपमा पाउनुहुन्छ। डे 1 देखि भिडियो हेरेको छ भने त्यसलाई सबै कुरा थाहा छ। अब आज हामी यति नै गर्छौँ। यसपछि हामी अर्को भिडियो अर्को दिन, अब डे 9, हाम्रो आज डे 8 थियो नि, कुन डे थियो मैले बिर्सिसकेँ। यसपछि अर्को भिडियो अर्को दिन लिएर आउने नै छु। तपाईँ भिडियो हेर्दै राख्नु होला। अर्को च्याप्टरहरूको पनि छ, अर्को सब्जेक्टहरूको पनि छ। जति तपाईँले इन्ट्रान्समा काम लाग्छ सबै क्लास फ्रीमा हामी युट्युबमा पढाइदिन्छौँ, त्यसको लागि टेन्सन लिनै पर्दैन। मजाले पढ्दै गर्नुहोस्, तपाईँले मजाले स्कलरसिपमा नाम निकाल्न सक्नुहुन्छ, त्यसको लागि टेन्सन गर्नै पर्दैन, मात्रै पढ्नुपर्छ। पढ्दै गर्नुहोला इन्ट्रान्सको लागि। बेस्ट अफ लक है।